Hello guys, what's up, this is Sagar अनि आज हामी कुरा गर्दैछौँ भेरिएबल्सको बारेमा। So let's dive into this. तर त्योभन्दा अगाडि चाहिँ हामी एउटा फोल्डर बनाउँ जसको नाम हाम्रो छ बेसिक्समा राख्थेँ किनभने बेसिक्स कुराहरू हामी सिकिरहेछौँ। सो बेसिक्स भन्ने फोल्डरको नाम बनाएँ। त्यसपछि तर हामी यहाँभित्र के सिक्दैछौँ, भेरिएबल्सको बारेमा सिक्दैछौँ। सो भेरिएबल्स.js भनेर मैले एउटा फाइल बनाएँ र आज हामी कुरा गर्नेछौँ भेरिएबल्सको बारेमा। What is variables, right? Variables भनेको चाहिँ एउटा भाँडा जस्तो हो। सपोज रियल वर्ल्डमा जाने हो भने चाहिँ पानीलाई राख्नको लागि एउटा बोतल चाहिन्छ। बोतल चाहिँ एउटा के हो, भेरिएबल्स हो। पानी चाहिँ के हो, डेटा टाइप्स हो, होइन? त्यसरी नै कुनै पनि चिज, जस्तो मैले एउटा मेरो नाम राख्नको लागि पनि कम्प्युटरमा एउटा भेरिएबल्स चाहिन्छ। कुन भेरिएबल्सको काम के त भन्दाखेरि कम्प्युटरमा एउटा मेमोरी, त्यसले ओगट्ने मेमोरीलाई चाहिँ रिजर्भ गरिदिन्छ, ओगटिदिन्छ, राइट? मलाई यति मेमोरी चाहिन्छ मेरो नाम राख्नुको लागि भनेर उसले त्यहाँ डिफाइन गरिदिन्छ भेरिएबल्सले। So variables is so important, without variables nothing can happen. So हाम्रो भेरिएबल्स हो है यो चाहिँ भनेर भेरिएबल्स म बनाउँदैछु भनेर चाहिँ अब कसरी भन्ने त भन्दाखेरि भार लेखेर पनि यो भेरिएबल्स बन्दैछ भनेर बुझ्न सकिन्छ, अथवा त्यस लेट भनेर पनि हामी भेरिएबल्स बनाउन सक्छौँ, अथवा हामी कन्स्ट होइन यसरी पनि भेरिएबल बनाउन सक्छौँ। धेरै वेहरू छ, तर हामी आज कुरा गर्दैछौँ भारको बारेमा मात्रै। किन त भन्दाखेरि भार चाहिँ वाइडली युज्ड भेरिएबल्स बनाउने एउटा सिस्टम हो। सो हामी भारको बारेमा कुरा गर्दैछौँ। सो आज हामी भार युज गरेर भेरिएबल्स बनाउँदैछौँ। जस्तो मैले कुन कुन एप्लिकेसन युज गरेँ अरे होइन, सपोज युज्ड एप मैले ल फेसबुक भन्ने युज गरेछु अरे होइन। सो मैले अब यहाँ के के भइरहेछ भन्दाखेरि भेरिएबल भार लेख्ने बित्तिकै मैले भेरिएबल्स बनाउँदैछु, एउटा ठाउँमा मैले के गर्दैछु, मेमोरी लोकेट गर्दैछु, रिजर्भ गर्दैछु भनेर बुझिन्छ। र त्यो भेरिएबल्सको नाम के त भन्दाखेरि अब युज्ड एप होइन, युज्ड एप नाम गरेको एउटा भेरिएबल्स मैले बनाएँ। अथवा मैले यहाँ हामी के गर्न सक्छौँ, फुल नेम पनि मेरो नेम राख्ने भेरिएबल्स पनि बनाउन सक्छौँ, राइट? अब यहाँ आफ्नो नेम पनि राख्न सकिन्छ होइन त। सो फुल नेम भन्ने एउटा मैले भेरिएबल्स बनाएँ। कसरी भेरिएबल्स बनाएँ भन्दाखेरि अगाडि मैले भार लेखेर मैले डिक्लेयर गरेँ। हामीले सी प्लस प्लसमा जस्तो अगाडि के भन्छ hash include studio dot h etc लेख्न पर्दैन, we are in JavaScript, right? So हामी डाइरेक्ट सुरु गर्न सक्छौँ। सो फुल नेम होइन सागर सङ्गम मैले राखेँ अनि त मेरो नाम राखेँ। ओके, अब यो नाम चाहिँ के भयो, डाटा भयो, डाटा। अब यो चाहिँ एउटा डाटा भयो, यो चाहिँ भेरिएबल्सको नाम भयो र यो भेरिएबल्स यसरी डिफाइन गरेँ होइन। ओके, भेरिएबल्सको नाम राख्ने अरू पनि वेहरू छ। जस्तो मैले फुल नेम यसरी राखेँ, अहिले नाम यसरी दिएँ, अथवा हामी फुल ड्यास नेम भनेर पनि राख्न सक्छौँ, अथवा हामी अर्को तरिका के छ भन्दाखेरि फुल अन्डर स्कोर नेम यसरी राख्न सक्छौँ भेरिएबल्सको नाम। यो यसलाई भन्छ क्यामल केस स्टाइल, किनभने बिचमा उँट जस्तो उठेको हुन्छ। अब यो चाहिँ ड्यास केस स्टाइल हो होइन, अब यो चाहिँ स्नेक केस स्टाइल भयो। अब अर्को तरिकाले हामी राख्न सक्छौँ, जस्तो फुल डट नेम, तर मैले यसलाई किन छुट्टै लेखेँ, किन भन्दा it doesn't give error होइन। तर के हुन्छ भन्दाखेरि यो अगाडिको यफ छ नि क्यापिटल छ, त्यही कारण यसलाई हामी अलिकति ग्रेटर प्लेसहरूमा युज गर्न सक्छौँ क्या। जस्तो भेरिएबल चाहिँ एउटा स्मल कुरा भयो कुनै प्रोग्रामिङ एप्लिकेसनको लागि, तर क्लासहरू भनेको अलिकति ग्रेट कुरा भयो नि त, त्यसको लागि हामी क्लासमा चाहिँ अगाडि क्यापिटल युज गर्ने चलन छ, चलन मात्रै हो, बट तर यसले कुनै इरर भने दिँदैन। सो मैले यसलाई कमेन्ट गरिदिएँ। कमेन्ट गर्नको लागि सरी what happened, comment गर्नको लागि कन्ट्रोल स्ल्यास थिच्नुपर्छ होइन। कन्ट्रोल स्ल्यास थिच्दाखेरि के हुन्छ भन्दा कमेन्ट हुन्छ। कन्ट्रोल स्ल्यास कमेन्ट भनेको चाहिँ अब यो मेरो लागि मात्रै हो है, मैले मात्रै पढ्न सक्छु, यो कम्प्युटरले रिड गर्दैन। यो चाहिँ मेरो आफ्नो जस्तो कहाँदेखि के मैले के गरिरहेको छु भनेर पछि हामीलाई चाहियो भने त्यहाँ त हामीलाई कुनै रिफरेन्स चाहिन्छ, मैले यो गर्न आँटेको थिएँ भनेर लेख्नको लागि होइन, आफ्नो नोट होइन, त्यतिखेर यो कमेन्टको युज हुन्छ। सो अहिले हामी मेटाइदिउँ। सो हामी भेरिएबल्स डिफाइन गर्दैछौँ र भेरिएबल्सको हाम्रो डाटा टाइप्स हामी यहाँ आज चार खालको डाटा टाइप्सलाई हामी सिक्नेछौँ। र डाटा टाइप्स भनेको एउटा स्ट्रिङ हुन्छ, स्ट्रिङ भनेको नेम हो। जस्तो फेसबुक भन्ने मैले एप युज गरेँ भने फेसबुक एउटा नेम भयो होइन। अनि अर्को छ हाम्रो फेसबुकमा मैले लगइन छु कि छैन, true or false, true or false होइन, लगइन छु भने ट्रु अथवा लगइन छैन भने फल्स होइन, यस्तो खालको डाटा पनि त हुन्छ नि त, लग एन्ड लगइन होइन, यस्तो खालको डाटा। अनि अर्को चाहिँ छ हाम्रो कतिचोटि लगइन गरेँ त मैले 20 टाइम्स मैले लगइन गरेँ अहिले होइन। 20 भनेको एउटा नम्बर हो, नम्बर पनि एउटा डेटा टाइप्स हो। अनि अर्को हाम्रो डिफाइनै गरेको छैन भने त्यो अनडिफाइन्ड डेटा टाइप्स हुन्छ। जस्तो मैले पेमेन्ट सिस्टमको बारेमा मलाई थाहा छैन फेसबुकको, होइन, नेपालबाट अलिकति जटिल छ काम गर्न पेमेन्ट सिस्टममा, so we don't have payment system, यसलाई हामी अनडिफाइन्ड राख्यौँ। तर भेरिएबल्स त हो नि त, त्यसको लागि मैले ठाउँ त राखेको छु पेमेन्ट सिस्टमको लागि, तर यो अहिलेसम्म अनडिफाइन्ड छ। अब यहाँ कति खालको डाटा टाइप्स भयो, यो एउटा स्ट्रिङ भयो, लेटर हो, ट्रु अर फल्स भनेको बुलियन भयो, अनि 20 भनेको नम्बर भयो, र यो अनडिफाइन्ड डाटा टाइप्स भयो। ओके, हामी यसलाई डिफाइन गरेर नि हेरौँ। सो सुरुमा भार युज्ड एप, मैले युज गरेको एप चाहिँ हो, यसलाई हामी यसरी लेख्छौँ, स्ट्रिङ हो नि त, स्ट्रिङलाई हामी जहिले पनि इन्भर्टेड कमाभित्र लेख्छौँ। र अर्को छ युज्ड लग्ड इन, होइन, भन्दाखेरि यसलाई हामी कि त ट्रु लेख्छौँ, कि त लगइन हुन्छ, कि त फल्स हुन्छ, कि त फल्स लेख्छौँ। तर हामी कहिले पनि यसलाई चाहिँ फल्स लेख्दाखेरि ठुलो अक्षरले यसरी लेख्दैनौँ, किनभने जाभा स्क्रिप्टले बुझ्दैन फल्सको लागि सधैँ। तर अहिले हामी लगइन छौँ रे, सो ट्रु लेखेँ मैले। भार अब लग्ड इन कतिचोटि भयो त, त्यसको लागि डाटा राख्नु पऱ्यो नि त, त्यो राख्ने भेरिएबल्स के हो, लग्ड काउन्ट भन्ने भेरिएबल्स बनाएँ, 20 टाइम्स म लगइन भएँ। अनि अर्को पेमेन्ट सिस्टम के छ त फेसबुकमा, पेमेन्ट मेथड, अहिले मसँग केही पेमेन्ट मेथड छैन, त्यही कारण मैले यसलाई यतिकै छोडिदिएँ, होइन त। सो अब यसलाई हामी कन्सोल डट लग गरेर हेर्न सक्छौँ। यो कन्सोल डट लग भनेको चाहिँ प्रिन्ट गर्ने हो, होइन। जस्तो मैले युज्ड एप गरेँ, तर हामी कहिले पनि के नगरौँ, यो यसरी यसलाई क्यापिटल सी नलेखौँ है। अब मैले क्यापिटल सी लेख्ने बित्तिकै मैले यहाँदेखि रन गरेँ भने इरर दिन्छ। सो यसलाई हामी विचार गर्छौँ, जहिले पनि यो कन्सोलको सी स्मल हुनुपर्छ। ओके, अहिले हामी लर्न जाभा स्क्रिप्टमा छौँ, मतलब यो फोल्डरमा छौँ। अब बेसिक्स भन्ने फोल्डरमा गएर भेरिएबल्सलाई रन गर्नुपर्ने हुन्छ, त्यही कारण मैले चेन्ज डाइरेक्टरी गरेँ, सिडी बेसिक्सभित्र म छिरेँ, बेसिक्सभित्र छिरेँ। अब त्यसपछि हाम्रो त्यहाँ फाइल छ जसलाई हामी नोडले रन गर्नेछौँ, भेरिएबल्स डट जेएस, एस छुट्यो जेएस। ओके, अहिले पनि अझै हाम्रो के आइरहेछ त भन्दाखेरि इरर आइरहेछ। किन त भन्दाखेरि अघि मैले कन्सोलको सी क्यापिटल लेखेको थिएँ नि त, अनि मैले सेभ गरेको थिइनँ, तर अहिले मैले स्मल लेखेको छु। अब यहाँ हेरौँ, यो सेभ नहुँदा यसो गोलो दिन्छ। अब मैले यसलाई सेभ गरेँ अनि फेरि म यसलाई माथिल्लो एरो थिचेर मैले यही फाइल यही माथिकै थिचेर निकालेको, यो चाहिँ कसरी निकालेको भन्नुहुन्छ भने सो नोट भेरिएबल्स डट जेएस गरेँ, त्यसपछि यहाँले फेसबुक भनेर दियो, होइन त। अब फेसबुक भन्ने एप दियो। अब म यसलाई अर्को फेरि कन्सोल यसरी नै मैले धेरै प्रिन्ट गर्न सक्छु, कन्सोल डट लग अनि is logged in console dot logged count, sorry console dot logged count भनेर मैले दिएँ। अनि त्यसपछि console dot log payment method भनेर दिएँ। अब यतिलाई हामी रन गरेर हेरौँ, होइन। Facebook true 20 undefined, why it is come undefined भन्दा हामीले डिफाइन गरेको छैनौँ। तर यदि मैले यसलाई मास्टर कार्ड भनेर राखेँ भने मैले पेयोनियर मास्टर कार्ड, पेयोनियर मास्टर कार्डले मैले पे गर्ने भयो अरे। अब के हुन्छ त भन्दाखेरि आयो पेयोनियर मास्टर कार्ड, होइन त। त अब म फेरि यसलाई यसो गरिदिएँ कि ल कन्सोल डटलाई मा जुन छ हाम्रो यो भेरिएबल्सलाई मैले इन्भर्टेड गरेर राखिदिएँ अरे। अब के प्रिन्ट गर्छ त? पेमेन्ट मेथड प्रिन्ट गर्यो, पेमेन्ट मेथड नै प्रिन्ट गर्यो। किनभने हामीले कन्सोल भनेको प्रिन्ट गर्ने हो, यसलाई हामी इन्भर्टेड कमाभित्र राख्यौँ भने जे छ एज it is त्यही प्रिन्ट गर्नुपर्छ भनेर भनिदिएको हुन्छ। तर मैले यो भेरिएबल्स हो, त्यही कारण भेरिएबल्समा भएको कुरा चाहिँ प्रिन्ट गर्ने भन्दाखेरि हामीले यसलाई इन्भर्टेड कमाभित्र राख्नु हुँदैन, राइट? यसरी राख्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो प्रिन्ट गर्छ ठिक पायोनियर मास्टर कार्ड।
ओके गाइज, आज हामीले कतिवटा कुरा सिक्यौँ भन्दाखेरि कसरी भेरिएबल्स डिफाइन गर्ने भन्ने कुरा सिक्यौँ, भेरिएबल्स के हो भन्ने कुरा डिफाइन, भेरिएबल्स के हो भन्ने कुरा त्यो पनि हामीले सिक्यौँ होइन। सो डाटा टाइप्स कतिवटा छ, string, boolean, numbers, undefined data types, यसको बारेमा हामीले सिक्यौँ। सो अर्को भिडियो हामी धेरै कुरा सिक्नेछौँ। So keep in touch with me till then, take care, bye.